लाछिएको रहेछ, अहिले अलि धेर फलो अनि यो गरम भएर लड्यो। अब धेर भएर यो हाँगा नै सबै नुहाइएर भाँचिने अवस्थामा पुगिसक्यो।
अलि मल पुगेन कि जस्तो लागेको छ। अब धेरै बाक्लो छ, बाक्लो भएपछि अब धेरै चाहिन्छ खाद्यान्न, अलि नपुगेको जस्तो लागेको छ यसलाई। यो भरिसके खाल्डा खनेर रोप्दा राम्रो हुन्छ। मैले चाहिँ अब त्यत्तिकै कोदालोले मात्रै खनेर रोपेको बिरुवा हो यो। गत वर्ष धेरै राम्रो थियो, गत वर्षभन्दा यसपालि हाफै मात्रै छ।
किन हाफ भयो यो ताल?
यो मलाई लाग्छ जहाँसम्म यो साल बिराएर फलेको हो जस्तो लागेको छ। एक वर्ष राम्रो फल्ने, अर्को वर्ष नफल्ने, त्यति 30-35 क्विन्टल।
यो झ्याउ पलाएको गरेको, यसो अलिअलि झार्दै गरेको, यसले बोटलाई अलि असर गर्छ।
ए के गर्छ यसले? यसले केही असर गर्छ?
यो हाम्रो लगभग 18 वर्ष जति भयो होला लगाएको।
लगाउनु भएको?
हाम्रो 50 केजी जति निस्किन्छ।
50 केजी। रुख चाहिँ दह्रो छ।
यो त कोदालोले भन्दा नि हँसियाले यसो गाडेको पो अहिले त मकैबारीमा।
ए हँसियाले? निलो तुतो चाहिँ जतासुकै लगाउनु भएको रहेछ होइन, हरेक बोटमा?
हजुर, सबैतिर छ।
जम्मा कति बोट छ तपाईँहरूकोमा?
हाम्रो लगभग 300-400 बोटहरू छन्। अझ पनि लगाउने ठाउँहरू निर्माण गर्दैछौँ।
हजुर। दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी यति बेला पाँचथर जिल्लाको तुम्बेवा गाउँपालिकाको वडा नम्बर 3 पसलटार भन्ने ठाउँमा आइपुगेको छु। यो क्षेत्रमा अथवा पसलटारमा 20-22 घरधुरीले व्यावसायिक रूपमा सुन्तलाको खेती गर्दै आउनुभएको छ र 20-22 घरधुरी मध्येका एक अगुवा कृषक अथवा जसले यो ठाउँमा सबैभन्दा पहिले व्यावसायिक रूपमा सुन्तलाको खेती गर्नुभएको थियो उहाँ हुनुहुन्छ केशव प्रसाद भट्टराई। उहाँको सुन्तला बगैँचामा यति बेला आएर यो कार्यक्रम छायाङ्कन गर्दैछौँ। आज हामी उहाँसहित उहाँका छिमेकीहरूको सुन्तलाको बगैँचाको भ्रमण गर्दै उहाँहरूसँग केही कुराकानी गर्नेछौँ र केशव प्रसाद भट्टराईले सुन्तला खेती गरेको 18 वर्ष भयो। 18 वर्ष अगाडि केही बोटहरू केही घरहरूमा थिए, तर उहाँले व्यावसायिक रूपमा विस्तार गरेपछि सबैजना प्रेरित भएर अहिले धेरैले यो खेती विस्तार गर्नुभएको छ र केशव प्रसाद भट्टराईको बगानमा चाहिँ अहिले करिब 450 बोट सुन्तला रहेको छ। उहाँले बिजु बोट लगाउनु भएको रहेछ र अहिले करिब 300 बोटमा चाहिँ सुन्तला फलिरहेको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै उहाँको यो सुन्तला बगैँचा डुल्दै अरू किसानहरूको पनि सुन्तला बगैँचा डुल्दै कुराकानी गर्दै गर्दै हामी अगाडि बढ्छौँ। तपाईँहरूलाई पनि सँगसँगै डुलाउँछौँ। दाइलाई रेकर्ड खबरमा स्वागत गर्न चाहन्छु। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, धन्यवाद। आराम छ।
18 वर्ष भयो नि तपाईँले व्यावसायिक रूपमा सुन्तला खेती गर्नुभयो।
हजुर, 18 वर्ष भयो।
पहिला के गर्नुहुन्थ्यो तपाईँ?
पहिले खोर्सानीहरू लगाइन्थ्यो बारीमा, अनि दुईवटा बोट थियो नमुना, अनि हुन्छ क्या र भनेर अरू पनि लगाइयो बिरुवा एकैचोटि झ्याप्प।
पहिले चाहिँ व्यावसायिक रूपमा नै खोर्सानी हो?
खोर्सानी भन्दा मकै कोदो थियो, त्यस पछाडि अलिअलि अलिअलि गर्दै खोर्सानी लगाइयो। 5-7 वर्ष खोर्सानी गरियो, त्यस पछाडि चाहिँ सुन्तलातिर लागियो।
अनि तपाईँ पहिलेदेखि नै गाउँमै हो, कृषि पेसा गरेरै बसिरह हो?
अहिलेसम्म म गाउँमै नै छु भनौँ न, अहिलेसम्म गइया छैन कतै, विदेशतिर गइया छैन,
कतै जानुभएको छैन? विदेशतिर कहीँ जानुभएको छैन?
कहीँ गइया छैन।
तुम्बेवा 3 छोडेर कतै जानुभएको छैन, मजाले यहीँ बसेर सङ्घर्ष गर्दै हुनुहुन्छ।
अहिले यहीँ बसेर गरिँदैछ, आनन्दै छ, ठिकै छ।
ल, तपाईँको सुन्तलाको बोट पछाडिपट्टि देख्न सक्छौँ होइन? 18 वर्ष अगाडि तपाईँले लगाउनु भएको यो सुन्तला बगैँचा कस्तो भएछ आज हामी हेर्छौँ। ल, डुल्दै कुरा गरौँ।
हुन्छ, डुलौँ
ल डुलौँ, कताबाट सुरु गरौँ? यताबाट सुरु गरौँ। ल, यो पहिलो बोटबाट। तपाईँ बस्ने घरै यही हो नि होइन?
यताबाट सुरु। हजुर, यो बस्दै गरेको घर यही हो।
ल, घर यो भयो। यहाँ पनि छ बोट। कहाँबाट ल्याउनु भएको थियो यो बोट तपाईँले?
यो यहीँको स्थानीय लोकल बिरुवा नै हो, यो यहीँबाट यहाँको गाउँकै हो यो।
ए, लोकल नै हो? यो सबै बिजु होइन त?
बिजु नै हो यो।
धेरैले कलमै लगाउनु भएको छ, टन्न फल्या छ भन्नुहुन्छ। बिजुमा कस्तो छ प्रतिफल?
बिजुमा नि अलि ठिक ठिकै हो, अलि टिकाउ हुन्छ बिजु भन्ने कुरा भएर बिजु बिरुवा लगाइयो।
ल, यहाँ हेर्न सक्छौँ केही केही दानाहरू फलिरहेछन्। डुल्दैछौँ हामी। वस्तुकै मलबाट हो।
वस्तुकै मल
ल,
लगाइरहेको छ अहिलेसम्म चाहिँ, रासायनिक मलहरू केही प्रयोग गरिएको छैन।
गाई देख्छौँ हामी।
कतिको राम्रो उत्पादन भइरहेको छ यो वर्ष, गत वर्ष कस्तो थियो अवस्था?
गत वर्ष धेरै राम्रो थियो, गत वर्षभन्दा यसपालि हाफै मात्रै छ।
किन हाफ भयो यो ताल?
यो मलाई लाग्छ जहाँसम्म यो साल बिराएर फलेको हो जस्तो लागेको छ। एक वर्ष राम्रो फल्ने, अर्को वर्ष नफल्ने त्यति।
कहिले टिप्नुहुन्छ अब यो?
अब यो पुस अन्तिमतिर टिपाइ हुन्छ।
पुस अन्तिममा?
हजुर।
अनि कुनै कुनै बोटमा त एउटा पनि दाना देख्दैनौ त।
कुनै कुनै बोटमा फल्दै छैन, पोहोर राम्ररी फलेको बोटमा यसपालि फलेकै छैन, एउटा एउटा झुकल पुकलमा मात्रै छन्। अनि अलिक पोहोर नफलेको बोट हुँदी चाहिँ राम्रै फलिया छ, ठिकै फलिया छ।
बगैँचा त तपाईँले गजबले नै बनाउनु भएको रहेछ, बिरुवाहरू पनि सही तरिकाले रोप्नु भएको देखिन्छ, तर अलि साँगुरो भयो कि के हो यो?
ठिकै। अलिक अब रोप्दाखेरि अब सानो बिरुवा थियो, अब ठाउँ धेरै फराकिलो देखियो र रोप्यो। अहिले बढ्दै जाँदाखेरि जे यो धेरै बाक्लो रोपाइ भएछ। कम्तीमा पनि अब रोप्नुहुने कृषकहरूले चाहिँ कम्तीमा पनि 10-12 फुटको अन्तरमा चाहिँ रोप्नु होला भन्न चाहन्छु।
जस्तो अहिले यहाँ तपाईँले गरे गल्ती के रह्यो त?
मैले अलि यो धेरै बाक्लो रोपाइ भएछ, जस्तै यो बिरुवा धेरै बाक्लो भयो, यसलाई अलि पातलो गरी अब रोप्नेहरूले चाहिँ रोप्न सल्लाह सुझाव दिन चाहन्छु म।
कसरी रोप्दा चाहिँ ठिक हुने रहेछ?
यो भरिसके खाल्डा खनेर रोप्दा राम्रो हुन्छ। मैले चाहिँ अब त्यत्तिकै कोदालोले मात्रै खनेर रोपेको बिरुवा हो यो।
ए, कोदालोले खन्दै रोप्दै अलिअलि खन्नुभयो, अलिअलि मात्रै खन्नुभयो, धेरै?
त्यस्तो गरेर रोपेको। हजुर, अलिअलि मात्रै कोदालोले खनियो भन्दा नि यहाँ कोदो रोपिन्थ्यो अलिअलि, अनि कोदोबारीभित्र किलो ठोकेर अनि गाडेर चट्टसँगले त्यो किलो निकालेर बिरुवा हालेर छ्यास हातैले पुरेको मात्रै हो। अनि त्यस्तो मिहिनेत गरी चाहिँ रोपिएन। यो हुँदैन होला, यसो बाटोबाट हिँड्दाखेरि सुन्तला जङ्गल रहेछ भन्छन् भन्ने हिसाबले मात्रै रोपियो।
अहिले टन्न फल्या देख्दाखेरि
अहिले चाहिँ अब राम्रै फल्या रहेछ। अनि यो जब मैले गर्न थालेपछि अरूले पनि कृषकहरूले पनि गर्दा हुने रहेछ भनेर लगाउन सुरु गर्नु भएको छ।
अहिले एउटा बोटदेखि अर्को बोट बिचको दूरी कति छ देखाउनुहोस् त?
यहाँ लगभग कुनै कुनैमा त 6 फुट 5 फुटमै मात्रै छ।
फुट।
त्यति नै मात्रै छ कुनै कुनै चाहिँ, कुनै चाहिँ अलिक
जस्तो त्यो तपाईँ बसिरहनु भएको छ नि जुन दुईवटा बोटको बिचमा, त्यहाँको दूरी कति छ?
लगभग यहाँ 7 फुट जतिको अन्तर छ।
मात्रै 7 फुट छ?
त्यस्तै मात्रै छ, 7 फुट 8 फुटको अन्तर छ, त्यस्तै छ। धेरै बाक्लो भएर अलि बिग्रियो भनेर अलिक पछुतो लागिरहेको छ अहिले।
ल हेर्दै जाउँ, बाँकी कुराकानी हामी गर्दै जान्छौँ। यतापट्टि हेरौँ, अलि फलिरहेको रहेछ।
यतापट्टि अलिक फलिया छ, अलि धेरै बाक्लो फलाउने नि अलि मसिनो फल्दो रहेछ।
तपाईँको दाना पनि एकदमै सानो छ त, किन हो?
साइजमा यसपालि अलि धेरै सानो देखियो, अलि मलको कमी भएर हो कि जस्तो लागिरहेछ। अलि दाना मसिनो मसिनो
त्यही त, एकदमै सानो छ दानाहरू त। अब लगभग यो त हुर्काउनु पर्ने त हुर्किसक्यो हो नि होइन?
हुर्किसकेको, अब यो बढ्ने, अब
अब टिप्ने बेला आउन लागिसक्यो।
यसपालि मसिनो आयो साइजमा।
पहिला पनि यस्तो हुन्थ्यो?
पहिला कहिलेकाहीँ हुन्थ्यो।
ओहो, यो त कागतीको दाना जस्तो पो देखिन्छ त।
साह्रै मसिनो छ यसपालिको फलाइ।
मल कम भरे भन्ने लाग्छ कि एकचोटि झ्याप्पै फल्यो अस्तिको वर्ष, त्यही भएर यो ताल अलिक कम आयो भन्ने लागेको छ, के छ प्राविधिक रूपमा?
यो अलि मल कम नै भएर यस्तो भयो जस्तो लाग्छ, दाना नबढेको तुलनामा चाहिँ।
मल हाल्नु भएको थिएन र तपाईँले?
मल त हाल्न चाहिँ हालेको त, अब धेरै बिरुवालाई अलिक कम कम मल,
वस्तु त छ तपाईँकोमा, मल पनि पर्याप्तै पुग्छ होला।
अलि मल पुगेन कि जस्तो लागेको छ। अब धेरै बाक्लो छ, बाक्लो भएपछि अब धेरै चाहिन्छ खाद्यान्न, अलि नपुगेको जस्तो लागेको छ यसलाई।
ल हेर्दै जाउँ। सुन्तलाको बोटमुनि अहिले केही लगाउनुहुन्छ कि अरू मात्र वस्तु बाँध्ने हो?
वस्तु बाँध्ने हो, अरू चाहिँ अब त्यति
केही खेती गरिँदैन?
अब चाहिँ गरिएला जस्तो लागेको छैन, किनभने अब यसैलाई चाकर अलि नपुगेको जस्तो महसुस भइरहेछ।
लगाउनुहुन्थ्यो अरू खेती?
अरू खेती यहाँभित्र मकै सकै यता छेउछाउ चाहिँ लगाइन्छ, यो बिचमा चाहिँ खासै हुँदैन।
ए हजुर। दाना चाहिँ साँच्चीकै सानै आएको रहेछ उहाँकोमा दर्शकवृन्द।
दाना यसपालि बहुत सानो छ।
गत वर्ष कति उत्पादन भएको थियो?
गत वर्ष यहाँबाट 60-65 क्विन्टलको हाराहारी हाल भएको थियो।
यो पटक कति होला त? सानो सानो छ दानाहरू, तैपनि
दाना सानो चाहिँ यसपालि 30-35 क्विन्टल
होला कि भन्ने अनुमान।
20-25 होला कि भन्ने अनुमान मात्रै हो।
अनि कति लाख भित्राउनु भयो गत वर्ष?
गत वर्ष 3.5 लाख।
3.5 लाख।
हजुर।
त्यो चोखो आम्दानी नाफा हो कि के छ त्यसमा?
यो आम्दानी नै भन्नुपर्छ, त्यत्रो लगानी यसमा गरिया छैन अहिलेसम्म। अब चाहिँ गर्नुपर्छ जस्तो लागिरहेछ। अब काटछाँट गर्ने बेला नि भइरहेछ, अब यो टिपेर काटछाँट गर्नुपर्ने छ।
150 बोट चाहिँ नयाँ तपाईँको?
150 बोट चाहिँ माथि छ, माथिको नयाँ, यो चाहिँ अलि पुरानो, यो चाहिँ अलि अगुवा हो।
कति रोपनीमा छ तपाईँको खेती?
जम्मा 13 रोपनीमा लगाएको छ अहिले।
जम्मा 13 रोपनीमा है।
हजुर।
ल यतापट्टि पनि हेर्छौँ हामी दानाहरू। आउनुपर्ने कलर आइसकेको छ कि अझै बाँकी छ?
अझै बाँकी छ, आउँदै आउँदै मात्रै छ भर्खर, अझै बाँकी छ आउनुपर्ने।
बाँकी छ है। एउटै बोटमा पनि कुनै दाना ठुलो, कुनै दाना एकदमै सानो पनि भइरहेछ है।
त्यो त्यस्तो भइरहेछ।
यो हुने यस्तै होला कि केही प्राविधिक सरसल्लाह लिनुपर्ने देखिन्छ कि के छ, के लाग्छ तपाईँलाई?
सरसल्लाह चाहिँ लिनुपर्ने जस्तो नि लागेको छ, तर सबै एकै दरको पनि अब हुँदैन। अब त्यस्तै हो, कुनै सानो हुन्छ कुनै ठुलो हुन्छ बोटमा।
त्यो स्वाभाविक नै हो होइन?
स्वाभाविकै त्यसलाई लिनुपर्छ जस्तो लाग्छ।
ल हेर्दैछौँ हामी, घुम्दैछौँ।
पोहोर यता आउँदै साह्रै राम्रो फलेको थियो, यसपालि फल्दै फलेन, एउटा एउटा फाटो फुटो मात्रै छ।
टन्नै थियो यो बोटमा।
यता आउँदै धेरै राम्रो थियो, छ्याप्पै थियो, हाँगा ठाडो भन्ने थिएन पोहोर, यसपालि त्यस्तो भयो।
ए होइन, कृषकहरूसँग अब कुराकानी गर्दाखेरि भन्न त भन्नुहुन्थ्यो, एकचोटि राम्रो फल्यो भने अर्कोचोटि एकदमै कम फल्छ भन्ने चाहिँ सुनेकै हो हामीले पनि है।
हजुर हजुर।
तर यो त्यही भएर हो कि अरू कारणले हो भन्ने चाहिँ थाहा भएन। तपाईँकोमा चाहिँ नि अहिले आइपुग्दा अलिक कम कमै अलिक साना साना दानाहरू देखिन्छन्।
मलाई नि त्यही लागेको छ। अब परारको साल पनि कम कमै फलेको हो, पोहोर सधैँ फलेको थियो।
ए त्यस्तै भएको थियो अलिअलि।
हजुर हजुर। यता हुँदीको पोहोर धेरै राम्रो थियो, छ्याप्पै थियो, यसपालि छँदै छैन, एउटा एउटा फाटाफुट्टा मात्रै छ।
एउटा बोटमा तपाईँले कति मल हाल्नुहुन्छ?
एउटा बोटमा लगभग त्यही एक डोका डेढ डोका त्योभन्दा पुग्दैन, त्यही भएर पनि अलि मलको कमी नै लागेको छ मलाई अहिलेसम्म।
ए ल हेरिँदैछ, तलतिर फर्सी लगाउनु भएको छ होइन
फर्सी लगाएको छ।
बिचबिचमा। ल अब कतापट्टि छ? लगभग यो त सकियो।
अब यहाँबाट सुँदोबाट
ल जाउँ जाउँ। कतिको रसिलो अथवा के छ स्वादमा?
रसिलै छ।
ठिकै छ?
ठिकै छ, यहाँ सकिन्छ।
हुन्छ हुन्छ जाउँ। अनि तपाईँले उत्पादन गरे यो सुन्तलाहरू कहाँ कहाँ पठाउनुहुन्छ?
यो दमक जान्छ, बिर्तामोड जान्छ भन्छन् अब लाने व्यापारीहरूले, आफैले लगिया छैन, त्यस्तै छ।
ए कतिमा दिनुहुन्छ तपाईँले बेच्दाखेरि?
यसपालि अढाईको कुरा भएको छ।
2.5 लाख ठेक्कामा?
हजुर हजुर, 2.5 लाखको। ठेक्का।
झ्याप्पै ठेक्का दिने सकियो, जोखेर दिने चलन छैन।
छैन।
अनि त्यसरी नाफा घाटा के होला?
अब हामीहरूले हिसाब गर्दाखेरि हाफै हुन्छ कृषकलाई जस्तो मात्रै लाग्छ लाग्न चाहिँ। अब के गर्नु त्योभन्दा अरू छैन।
आफै बजार लगेर बेचौँ भने नि गाह्रो है, व्यापारीलाई दिनैपर्छ।
गाह्रो। हजुर।
कति हाइटमा छ यो तपाईँको बगैँचा?
यो 1600 जति छ, 1600मा छ।
समुद्री सतहबाट 1600 छ।
हजुर।
ल यो किसिमको माटो छ उहाँको। माटो त ठिक छ नि होइन?
माटो ठिकै छ,
माटो परीक्षण गरेर गर्नुभएको त होइन नि तपाईँले?
माटो परीक्षण गरेर गरे होइन, आफै गरेको।
आफ्नै सुरले लाउनु भएको थियो है।
हजुर।
अहिले गाउँभरि सुन्तला रोपेका छन्,
राम्रै छ अहिले, गाउँभरि नै छ।
20-22 जनाले लगाउनु भएको छ अहिले।
छ।
के छ सुन्तला खेती गरेर अनि जीवन निर्वाह हुँदो रहेछ? के छ अनुमान तपाईँको एक्सपिरियन्स?
राम्रै छ, हुन्छ नि जस्तो लाग्छ, गर्दाखेरि राम्रै हुन्छ, सन्तुष्ट नै छु म, राम्रै छ।
ल जाउँ मासतिर, तपाईँको अर्को पनि छ होइन,
अर्को पनि छ माथि।
त्यहाँ जाउँ हेरौँ। यतापट्टि यो फर्सी थुप्रो देख्छौँ त, फर्सी पनि रोप्नुहुन्छ सुन्तला बारीभित्र कि अन्तै?
सुन्तला बारीभित्रै नै हुन्छ यो, अथवा मकैहरू त्यति हुँदैन, अनि फर्सी रोपिन्छ अलिअलि यसो खोले।
ए सुन्तलाका बोटहरू सँगसँगै फर्सी पनि फल्छ?
फल्छ।
सुन्तला बारीभित्र फर्सी खेती ल यसरी फलाउनुहुन्छ उहाँले। घरमाथि पनि छ त्यहाँ। मकै चाहिँ कता लगाउनुहुन्छ?
मकै यही छेउछाउतिर हुन्छ, तलतिरपट्टि अलि खाली खाली जस्तो भागमा खुल्लामा।
ए ठिक छ। अझै बढाउनुहुन्छ कि सुन्तला खेती यतिमै सीमित रहनुहुन्छ तपाईँ?
अलि बढाउनु पर्छ जस्तो चाहिँ लागेको छ लाग्न चाहिँ, तर मलको चाहिँ अलि अभाव छ। मल पाइयो भने अब कतैबाट किन्न लिन।
अनि वस्तु अलि पाल्दा हुँदैन र?
वस्तु पाल्दा त हुन्छ, तर अलिकति घाँस टाढाबाट बोक्नुपर्छ, त्यही समस्याले अलिक सकिँदैन कि जस्तो लाग्छ।
ए घाँसको समस्या, त्यसले गर्दा वस्तु बढाउन सकिएको छैन।
हजुर।
अनि यो अम्रिसो पनि देख्छौँ नि त हामी, तपाईँकै हो?
अम्लिसो पनि हो,
बेच्नुहुन्छ कि घाँसको लागि मात्रै?
यो घाँसकै लागि मात्रै हो।
कुचो बेच्नुहुन्न?
कुचो चाहिँ बेचिन्छ,
कति जतिको बेच्नुहुन्छ वर्षभरिमा?
कुचो 20-22 हजार जतिको बेचिन्छ।
अरू के के खेती गर्नुभएको छ तपाईँले? सुन्तला, यो अम्रिसो भयो, अरू व्यावसायिक रूपमा चाहिँ आम्दानी हुने खालको चाहिँ?
अदुवा रोपिन्छ,
अदुवा सुन्तलाभित्रै कि बाहिर?
सुन्तला भित्रै नै हुन्छ।
सुन्तलाभित्रै अदुवा हुन्छ?
यतापट्टि चाहिँ हुन्छ, अलिक पातलो बोट भएको ठाउँमा चाहिँ हुन्छ, अलिक बाक्लो भएको ठाउँमा चाहिँ हुँदैन।
राम्रै फल्छ?
ठिकै फल्छ।
कति जतिको बेच्नुहुन्छ अदुवा वर्षभरिमा?
वर्षमा 25-30 हजारको अदुवा बेचिन्छ, अलि थोरै थोरै कम कमै रोपिन्छ।
ए बेसार पनि लगाउँछन् नि होइन कसैले?
बेसार पनि लगाउँदै गरिरहेको छ, बेसार पनि छ अलिअलि।
त्यो पनि छ, त्यो पनि अलिअलि बेचिन्छ।
त्यो पनि छ। हजुर।
यो तपाईँकै हो?
हजुर, यो
ए ल, यहाँ पनि फलिरहेको रहेछ अलिअलि।
यहाँ पनि फलिरहेछ।
यो पटक अलिकति पनि बेच्नु भएको छैन नि कि के छ?
यहाँको बेचिँदैछ।
बेचिँदैछ?
हजुर।
कति जति बेचिसक्नुभयो?
यहाँको र तल एक मुष्टै दाम गरेर बेच्ने गरिरहेको छ।
होइन होइन, यो पटक हामी अहिले यो कार्यक्रम रेकर्ड गर्नुभन्दा अगाडि नै बेचिसक्यो अलिअलि,
ए योभन्दा अगाडि
हिजो अस्ति कि
हिजो अस्ति बेचेको छुइनँ।
छैन नि? यो पटकको हार्भेस्ट हुने बेला भइसकेको छैन।
छैन।
त्यही त, आउनुहोस्।
छैन छैन।
यो मकै रोप्नु भयो तपाईँले?
मकै
ल, त्यही भएर नि खाद्यान्न नपुग्या हो कि तपाईँलाई?
त्यही हो कि जस्तो लागिरहेछ, मकै पनि यहीँ, फर्सी पनि यहीँ।
त्यही त, अब यो घुसुवा बालीका रूपमा अरू खेती गर्नुभयो, त्यो हिसाबले मल नपुगेर चाहिँ समस्या हो कि?
त्यस्तै लागिरहेछ। यो चाहिँ भनेको भर्खर भर्खर रोपिया बिरुवा हुन्, बढ्दैछन् भर्खर।
फल्दै पनि छन् अलिअलि।
फल्दै पनि भएर फाटाफुट्टा मात्रै फल्दैछन्। अबका 2-4 वर्ष पछाडि चाहिँ राम्रै फल्छन् जस्तो लागेको छ,
हजुर हजुर हजुर।
फल्नुपर्ने बिरुवा।
ल, यता यता मासतिर पनि हो तपाईँकै हो?
यता मासतिर पनि हो। हजुर, यता मासतिर पनि मेरै हो।
ल, विस्तार गर्नुभएको रहेछ।
ठिकै।
अन्त कता छ
अन्त यता परतिर पल्लो घरमा छ।
तपाईँको? सकियो?
मेरो यतापट्टिको सक्यो, अब अलि पर छ अर्को टारमा एउटा,
ए कति छ त्यहाँ बोट?
त्यहाँ 60-70वटा गाछ जति गाछ छ।
ए ल, अब छिमेकीको पनि हेरौँ है।
हुन्छ हुन्छ, जाउँ न हेरौँ।
ल जाउँ।
ए भाइ, के छ खबर अनि? के गरिँदैछ अनि यहाँ? ए खेतीपाती गरिँदैछ। ए उहाँ चाहिँ नारायण भट्टराई हुनुहुन्छ। अब उहाँको सुन्तला बगानमा छिरियो अहिले हामी। ल अब तपाईँ उहाँसँग दुई चार शब्द यसो केही बोल्न सक्नुहुन्छ।
ल, म उहाँसँग केही कुराकानी गर्छु। ल सर, नमस्ते। नमस्ते,
नमस्ते हजुर, सन्चै छु।
सन्चै हुनुहुन्छ? के गर्दै हुनुहुन्थ्यो? एकछिन रोकियो है।
यो सुन्तलाहरू यसो झ्याउ पलाएको थियो, यसो हेर्दै गोड्दै।
झ्याउ झ्याउ पलाएको भन्नुभयो?
यो झ्याउ पलाएकोहरूको यसो अलिअलि झार्दै गरेको।
ए के गर्छ यसले? यसले केही असर गर्छ?
यसले बोटलाई अलि असर गर्छ, फल फल्न अलिक कम गराउँछ। अनि यो धेरै भयो भने बोट सुक्दै पनि जान्छ।
ए अँ, भनेपछि झ्याउ पनि सफा गर्न पर्छ।
झ्याउ सफा गर्नुपर्छ, यो बेला मौकामा निलो तुथोहरू लाउँदै गर्नुपर्छ।
तपाईँले लगाउनु भएको छैन त तल खोइ त?
यो आधी जति लगाएको छ, यो माथि चाहिँ लगाएको छैन।
ए ए
यो आधी चाहिँ लगाएको, यो सबै झ्याउ हराइसकेको छ।
अँ
यो माथि माथिको चाहिँ लगाउन बाँकी हो।
अँ। अनि तपाईँले सुन्तला बगैँचाभित्रै यो काउली साग लगाउनु भएको देखिन्छ, लसुन पनि छ, सिमी पनि फलिरहेको जस्तो देखिन्छ। के के हो यहाँ तल? धेरै कुरा रहेछ त।
यो सबै थोक लगाएको छ हामीले, सब खाना चाहिन्छ होइन। अनि सबै थोक अब थोरै जग्गामा धेरै थोक लगाउनै पर्छ।
केही असर गर्दैन यसो गर्दा सुन्तलालाई?
यो गर्दैन, सुन्तलालाई चाहिँ गर्दैन, तर सुन्तलाको सेपले चाहिँ अलि यो तलकोलाई अलि कम गराउँछ।
मल त्यही हिसाबले राख्नुहुन्छ होला नि त होइन?
मल चाहिँ धेरै नै लाउने गरेको छ। यो वस्तुकै मल मात्रै हो हुन चाहिँ, अर्थको मल केही लगाएको छैन। वस्तु
ल डुलाउन त तपाईँको बारी कस्तो छ हेरौँ।
हेरौँ न सबै अहिले अब लटारम्मै फल्या छन् सुन्तला।
लट्टरम्मै छ ल। यहाँ चाहिँ एकदमै गजबको दानाहरू देख्न सकिन्छ दर्शकवृन्द। ल कति ठुल्ठुला दानाहरू छन्।
यो धेर फलेर हाँगाहरू पनि भाँचिएको छ, कता कति देख्न सकिन्छ।
ए अँ,
सुन्तला राम्रो छ अहिले, पोहोरभन्दा अहिले अलि बढी फलेको।
हाम्रो केशव सरको अलि सानो सानो दाना फल्या रहेछ।
यो अब धेर भएर यो हाँगा नै सबै नुहाइएर भाँचिने अवस्थामा पुगिसक्यो।
अँ, फर्सी पनि यहीँभित्रै फल्या।
फर्सी पनि यही बारको यो छेउमा थियो, यहाँबाट टिपेर यता राखेको, अहिले यो उठाएर यहाँ आलुहरू रोपेको छ।
ए अँ,
यहाँ मुनिबाट
ए यहीँभित्र आलु पनि। ल
यहाँ आलु रोपेको छ।
मल चाहिँ कतिको व्यवस्थापन गर्नुपर्छ यसरी खेती गर्दा?
मल त त्यही एउटा भैँसी पालेको छ, त्यो चाहिँ यही गरामा मात्रै यसो सुन्तला खेती एरियामा मात्रै लाउने गरेको छ।
सुन्तला खेती, तरकारी खेती, यो घुसुवा बाली सबैलाई थेक्छ एउटा भैँसीले?
सबैलाई त्यसैले भ्याएको छ अहिलेसम्म। अर्थको मल केही लगाएको छैन, यो एकदम शुद्ध अर्ग्यानिक हो।
हजुर हजुर हजुर। जम्मा कति बोट छ तपाईँको? कति वर्ष भयो लगाउनु भएको?
यो हाम्रो लगभग 18 वर्ष जति भयो होला लगाएको।
लगाउनु भएको?
उत्पादन चाहिँ अब 13-14 वर्ष भयो उत्पादन दिन थालेको। 13-14देखि हामी बेच्दैछौँ
ठिक छ। वार्षिक कति जतिको बेच्नुहुन्छ?
अहिलेसम्म।
गत वर्ष कति आयो?
हाम्रो पोहोरको साल 1.5 लाखमा बेचेको थियो, यसपालि चाहिँ बेच्न बाँकी नै छ। अब कति आउँछ।
कति बोट छ भन्नुभयो? जम्मा बोट कति तपाईँको?
राम्ररी फलेको चाहिँ हाम्रो लगभग 100 बोट जति छ होला। यहाँ अलिक परतिर पनि अलिकति छ। अनि लगाउनु त हामीले 200 बोट जति लगाएको छ।
हजुर हजुर।
मसिनो बिरुवाहरू छ अहिले।
तपाईँकोमा पनि यो एक वर्ष दाना ठुलो हुने अनि अर्को वर्ष दाना सानो हुने हुन्छ?
त्यस्तो त होइन, तर अघिल्लो साल फलेको रुख पछिल्लो साल अलिक कम फल्ने चाहिँ देखिन्छ।
कम चाहिँ फल्छ, दाना सानो भन्ने चाहिँ हुँदैन?
दाना सानो चाहिँ त्यति साह्रो देखिएको छैन अहिलेसम्म,
तपाईँकोमा चाहिँ त्यस्तो समस्या आएको छैन, ठुलै हुन्छ दाना?
छैन। ठुलै हुन्छ, बराबरै जस्तो हुन्छ। यो बिग्रिँदै गएको बोटमा चाहिँ अब यस्तै हो, मसिनो दाना फल्छ।
हजुर हजुर।
यो चाहिँ अब यता काटेर फ्याँकिदियो भने अर्को अलि राम्रो आउँछ उताको हाँगा। यो चाहिँ अब मर्दै गएको हो,
आहा, ल जाउँ अरू पनि हेरौँ। यो मरिसक्यो हो कि के हो?
यो मरिसक्यो हो। यहाँ अब यो मरेको भएको कारणले हामीले अहिले यो स्याउ खेती सुरु गरेको छ।
के कारणले मऱ्यो यो बोटहरू?
2-4 बोट स्याउ लगाएको छ, धनकुटादेखि बिरुवा ल्याएर।
ए स्याउ पनि लगाउनु भएको छ। ल साग यति मजाले फलाउनु भएको छ उहाँहरूले। यो घुसुवा बाली अथवा अन्तर्बालीका रूपमा चाहिँ नि उहाँहरूले यो खेतीको अवधारणा अनुसार काम गरिराख्नु भएको छ। अब के रोप्ने तयारी त यहाँ फेरि मजाले खन्नु भएको छ।
यहाँ आलु रोप्ने तयारी हो, आलु रोप्नु पर्ने छ।
ओहो, तपाईँले त गजबै गर्नुहुने रहेछ ल।
यो जोतेको हो अस्ति
एउटै बारीमा यति धेरै फाइदा लिन सकिन्छ।
होइन, गर्न खोज्दा जेसुकै हुन्छ।
यो लड्या छ त।
यो चाहिँ पोहोर अलिअलि लाछिएको रहेछ, अहिले अलि धेर फलो अनि यो गरम भएर लड्यो। अब यसलाई चाहिँ माथि बाँध्नुपर्छ।
बान्यो भने निको हुन्छ?
बाँध्यो भने 1-2 साल चाहिँ फल्छ अझै चाहिँ।
ए ए
यो चुँडिएको छैन, यो नचुँडिएपछि 1-2 साल फल्छ,
अँ ए खेरा चाहिँ खेरै जाने हो यो।
खेर जाने नै हो।
तपाईँले केही तालिमहरू लिनुभएको छ कि यो आफै काम गर्दै जाँदा सिकिएको हो सुन्तला खेती सम्बन्धी?
यो आफै हो, यो कसैले तालिम पनि दिएको छैन, कहीँबाट केही पनि छैन हामीलाई। यो आफ्नो मात्रै हो, व्यक्तिगत
अनि ज्ञान केन्द्रहरूले तालिम दिँदैन कहिलेकाहीँ?
छैन त्यो विषयमा हामीलाई केही नै छैन।
यता पालिकाबाट, प्रदेशबाट
पालिकाबाट पनि छैन सुन्तलाको लागि चाहिँ अहिलेसम्म।
केही त्यस्तो सेवा सुविधाहरू?
सेवा सुविधा भनेको पोहोर एउटा ड्रम र 100वटा बिरुवा दिएको थियो, त्यति नै हो। त्यहाँभन्दा अगाडि केही नै छैन हामीलाई।
बिजु हो कि कलमी बिरुवा हो तपाईँको?
यो बिजु बिरुवा हो, सबै सबै बिजु हो।
सबै बिजु हो। राम्रै फलेको छ नि होइन?
राम्रै छ अहिलेसम्म उत्पादन।
एउटा बोटमा सबभन्दा धेरै चाहिँ कति केजीसम्म फलेको पाउनुभयो?
हाम्रो लगभग 80देखि क्विन्टलसम्मको बोट थिए पोहोर परारसम्म। अहिले अलि कम कम छ, परारदेखि अहिले अलिक घटेको छ अवस्था। यो अलि बुढो बिरुवा पनि हुँदै गएको होला। नहर हुन्जेल क्विन्टलसम्म थियो। लगभग यतिको बिरुवामा हाम्रो 50 केजी जति निस्किन्छ।
50 केजी। दाना त गर्नुभएको छैन नि कति हुन्छ भनेर?
दाना त गनेको छैन, यो सम्भव पनि हुँदैन।
कति गर्नु होइन? सबभन्दा इन्ट्रेस्टिङ लागेको चाहिँ नि तपाईँकोमा यही लाग्यो होला हामीलाई, सुन्तला खेतीभित्रै विभिन्न किसिमका खेतीहरू गर्न सकिने रहेछ। यहाँ खुर्सानी देख्न सक्छौँ हामी, जिरे खुर्सानी जस्तो छ।
गर्दाखेरि धेरै थोक हुन्छ। यो
मल पुर्याउन सक्नु पर्यो मेन कुरा होइन?
मल चाहिँ पुर्याउनु पर्यो, मल धेरै नै लाग्छ। यो अब बर्खामा धेरै असर गर्छ। हाम्रो यो भिरालो बारी छ होइन, भलले धेरै बगाएर लान्छ र पनि गरेको छ।
माटो बगाउँछ?
यो हेर्नु न, यत्तिको रुख उक्सिसकेको छ, यो माटो बगेरै हो।
तपाईँले साँच्ची यो कति खन्नु भएको छ फुट? रुख चाहिँ दह्रै छ।
यो त कोदालोले भन्दा नि हँसियाले यसो गाडेको पो, अहिले त मकैबारीमा त्यसरी गाड्या हो।
ए हँसियाले? त्यसरी नै हुँदो रहेछ है।
हुँदो रहेछ हुन चाहिँ, खोइ खासै त्यस्तो असर त छैन, त्यतिकै रोप्दा पनि।
अनि तपाईँको चाहिँ एकअर्कामा बोटहरू छुने पनि यहाँ देखिन्छ होइन? के छ बिरुवा?
हाम्रो अलिकति अब यो प्राविधिक इस्टिमेट बिनाको हो, आफ्नो स्वेच्छाले हो होइन, अनि अलि बाक्लो पनि भएछ। यहाँदेखिको धेरैवटा बिरुवा छाँटेर हामीले यस्तो फल्दै गरेको बिरुवाहरू पोहोर सारेको, त्यो घर छेउमा अघि देख्नु पनि भयो।
हजुर।
यस्तो बिरुवाहरू अहिले पोहोर सारे हो, अस्ति पुसमा सारेको, अहिले फलिराखेको छ त्यो बिरुवाहरू।
हजुर हजुर हजुर। ल अन्त पनि छ तपाईँको बगान?
अन्त यहाँ अलि परतिर 8-10 रुख छ, अनि यो तलतिरको अलिकति हो।
यतापट्टि हो?
हजुर,
यतापट्टि पनि देखाइदिउँ।
त्यतापट्टि चाहिँ अलि ढुङ्गो रहेछ मुनिबाट र बिरुवाहरू अलि मर्दै गएको छ,
ए अँ अँ ढुङ्गोमा त्यति नहुने रहेछ।
त्यति नहुने रहेछ। त्यो धेरै बिरुवा मरिसक्यो त्यतापट्टि,
ए ठिक छ ल।
मुनिबाट पत्थर भएको ठाउँमा जरा।
अनि के छ बजार त पाइएको छ नि होइन सर?
अहिलेसम्म त बेचिँदैछ,
हजुर
तर अब बेचाइ अब भने जस्तो दाम पाइँदैन होइन,
हजुर हजुर।
ठिक ठिकै हुँदैछ।
सम्भावना के कस्तो छ सुन्तला खेतीमा? एकदमै अलि धेरै मात्रामा गर्न सकियो भने कतै जागिर खान जानुपर्ने, विदेश पलायन हुनुपर्ने त्यस्तो हुन्छ अथवा बाँचिन्छ जसोतसो?
होइन, व्यावसायिक रूपमा गर्नु भने हाम्रो ठाउँमा खानलाई अन्त कहीँ जानु पर्दैन र यसका लागि अब सम्बन्धित निकायले पनि केही ध्यान दिएदेखि मल बिउ अनि उत्पादनमा धेरै सहयोग गरिदिएदेखि यो ठाउँका कोही पनि विदेशतिर जानु पर्दैन थियो जस्तो लाग्छ हामीलाई।
ल भैँसी हेर्न सक्छौँ, राँगो पनि छ। त्यो परको बोट पनि तपाईँकै हो?
त्यो पनि हाम्रै हो। त्यहाँ 8-9 वर्ष ठुलो रुख, यो चाहिँ धेरै पुरानो रुख हो। फेरि
ए अँ
यो लगभग 30-40 वर्षै भयो होला, हामीले थाहा पाउँदै यो टिप्न थालेको थियो।
ए, यो खाली जग्गा पनि तपाईँकै हो?
यो हाम्रै हो।
अनि यहाँ पनि सुन्तला लगाउने सोच छैन? राम्रो मिलेको प्लट रहेछ त।
हो, यहाँ अलिअलि अलिअलि मसिनो लगाएको छ। यो चाहिँ मुनिबाट पत्थर भएर हामीले लगाएको छैन यहाँ।
ए, त्यसले गर्दा लगाइएन। तर हामीले यता सिन्धुलीतिर फिल्ड भिजिट गर्दाखेरि ढुङ्गा भएको ठाउँमा अलिअलि माटो छ भने पनि सुन्तला चाहिँ गजबले फलेको देखियो कि।
हजुर, अलि भुँडी खनेर मिहिनेत गर्दा त हुन्छ होला।
त्यही त, यसलाई सदुपयोग गर्न सक्नुहुन्छ जहाँसम्म मलाई लाग्छ। एकचोटि प्राविधिकहरूसँग सरसल्लाह गरेर गर्नुभयो भने यहाँ पनि राम्रै फल्छ जस्तो लाग्छ है।
हजुर, सल्लाह गर्नुपर्छ, गर्दै गर्नुपर्छ।
हामीले देखेर आएको भएर तपाईँलाई यो अनुभव पनि सेयर गऱ्यौँ।
हुन्छ
हुन्छ ल, तपाईँसँग पनि हामी बिदा हुन्छौँ। अब अर्को एकजना हाम्रो केशव दाईको छिमेकी कतापट्टि हुनुहुन्छ, उतापट्टि हेर्न जान्छौँ है। ल धन्यवाद।
हुन्छ हजुर, ल हजुर, नमस्कार।
ल
ल मैले अर्को कृषककोमा ल्याइरहेको छु यता घर वरतिरै छिमेकी, उहाँको पनि राम्रो छ सुन्तला बगान, ठिकठिकै भर्खर सुरु गर्दै गर्नुभएको छ। अब तपाईँले उहाँसँग पनि केही कुरा गर्न सक्नुहुन्छ।
दिदी नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार। हजुर एकदम ठिक छ।
तपाईँको पुरा परिचय?
मेरो नाम कविता खतिवडा, मेरो फर्मको नाम तुम्बेवा पशुपालन तथा कृषि फर्म, मेरो घर पाँचथर।
ठिक छ। ल, तपाईँहरूले पनि यहाँ सुन्तला गजबले लगाउनु भएको रहेछ होइन? कति वर्ष भयो लगाउनु भएको?
हजुर छ। हामीले यो एक दशक जति भइसक्यो।
एक दशक, 10 वर्ष करिब भयो।
हजुर भयो।
यतापट्टि नयाँ हो?
हजुर यो अलि पहिल्यै लगाएको, नयाँ अरूतिर पनि छ।
ए ल, डुलाउनुहोस् न, हेरौँ कस्तो छ।
हजुर आउनु।
पहेँलपुर सुन्तला यहाँ हेर्न सक्छौँ दर्शकवृन्द हामी, गजबले फलेको छ।
हजुर
मास्तिरपट्टि ड्रागन फ्रुट पनि रहेछ।
हजुर ड्रागन पनि छ, ड्रागन, कागती, सुन्तला अनि हजुर बिजु अनि कलमी थोर थोरै छ, अरू त सबै बिजु नै हो।
हजुर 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 हजुर। कुन बिजु बिरुवा नै हो तपाईँहरूको पनि? बिजु बिरुवा हो कि कलमी हो? ए
हजुर अनि लगायत बाख्रा फर्म पनि खोलेको छ, हामीले खोलेको थियो।
ए अँ
अहिले अलिक मान्छे कामदारको कमी घरमा, त्यही भएर अहिले घटाइरहेको छौँ।
अँ
मलको खाँचोको कारण वस्तु पनि भैँसीहरू छन् त्यतातिर।
ए हजुर। ल हेरौँ सुन्तला बगैँचा चाहिँ डुलौँ पहिला।
हजुर हजुर हुन्छ, बगैँचा यतातिर हेरिदिनु।
ल हेर्दै जाउँ, भित्रै छिरौँ।
हजुर भित्रै
ल
भर्खर हाम्रो चाहिँ फल्न सुरु गरेको 2-3 वर्ष मात्रै हुँदैछ।
ठिक छ, यहाँबाट सुरु गरौँ न। ल, तपाईँहरूले पनि यो घुसुवा बालीका रूपमा कि फर्सी लगाउनु भएको हो यो?
हजुर फर्सी यो फर्सी हो यो, वस्तुहरूलाई वस्तु पनि पालेको छ भैँसीहरू। उहाँ त्यो भैँसीहरूलाई
हजुर हजुर हजुर
खोलेको रूपमा खुवाउनको लागि हामीले त्यो फर्सीहरू पनि लगाएका छौँ।
हजुर हजुर हजुर।
अनि सुन्तलाको बिरुवा हजुर सागहरू पनि छ।
ल, साग पनि रोप्नु भएको रहेछ होइन? साग पनि रोप्नु भएको रहेछ। के छ, यसरी लगाउँदा राम्रै हुन्छ?
हजुर गर्दैन सर, यो बोटमा आएको चाहिँ हटाइदिने गरेको छ, बोटमा चढ्न दिनु हुँदैन।
सुन्तलालाई केही असर गर्दैन? ए अँ
अनि मुनि मुनि यसले पनि काम गरिरहन्छ।
यो राख्नु भएको रहेछ, के छ किराहरू आउँछ?
यो किराको लागि येल्लो स्टिक हो यो।
येल्लो स्टिक
हजुर
ट्र्याप गर्ने पनि राख्नु भएको रहेछ।
हजुर आकर्षक पास हो, त्यसमा किराहरूले त्यहाँ पस्छ र यो सुन्तलालाई किरा लाग्नबाट बचाउँछ।
कुनै त्यस्तो विशेष रोगहरू किराहरू लागेको छ अहिले?
लागेको खासै धेरै रोग लागिसकेको छैन। हामीले यसको लागि निलो तुथो अनि येल्लो स्टिक त्यो विषादी प्रयोग गरेका छौँ।
निलो तुतो चाहिँ जतासुकै लगाउनु भएको रहेछ होइन, हरेक बोटमा?
हजुर सबैतिर छ।
जम्मा कति बोट छ तपाईँहरूकोमा?
हाम्रो लगभग 300-400 बोटहरू छन्। अझ पनि लगाउने ठाउँहरू निर्माण गर्दैछौँ।
हजुर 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 हजुर। जम्मा कति रोपनीमा छ तपाईँहरूको यो सुन्तला बगैँचा?
सुन्तला बगैँचा त हाम्रो सबै गरी त धेरै धेरै नै छ, पुरै बारी नै लगाउने लक्ष्य पनि लिएका छौँ।
ल, कुनै बोटहरू एकदमै पुरानो पनि देखिन्छन्।
हजुर यो पहिलाकै बोट हो, अहिले यी फल्दै गरेका।
अनि तपाईँहरूको पनि सबै बिरुवाहरू एकअर्कामा टच गरिरहेछ होइन? के छ, यसरी राम्रै उत्पादन भएको छ
हजुर अहिले त हुँदैछ सर। अब यो अगाडि लगाएको बिरुवा चाहिँ यस्तो भएको छ, अब लगाउँदै गरेको बिरुवालाई चाहिँ हामीले फरक गरेका छौँ।
अहिले? फरक फरक तरिकाले अलि खुल्ला रूपमा?
हजुर पहिला हजुर कृषि ज्ञान त्यति नभएको कारण यो आफै लगाएको भएर अलिक बाक्लो भएको छ। अब चाहिँ सुधारेर पातलो गरेर
अलि पातलो गर्नुपर्ने रहेछ भन्ने लाग्यो तपाईँहरूलाई पनि।
हजुर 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 थाहा भयो।
अनि गत वर्ष कति परिमाणमा उत्पादन भएको थियो?
हाम्रो उत्पादन चाहिँ खासै धेरै चाहिँ यहाँबाट बिक्री चाहिँ भएको छैन।
हजुर,
सबै गरी वार्षिक उत्पादन कृषि फर्ममा 2-4 लाख हुने गरेको छ।
सुन्तला बेचेर मात्रै?
सुन्तला लगायत वस्तु भाउ कृषि फर्म पनि हो हाम्रो।
ए सुन्तला मात्रै कतिको बेच्नुभयो गत वर्ष?
हजुर, सुन्तला 1 लाख।
1 लाखको?
हजुर, अहिले त्यही 1-1.5 लाख त्यस्तै चलिरहेछ।
ल अरू पनि हेरौँ न।
मसिनो बिरुवा छन्, बिरुवा रोप्नको लागि ल्याएर सुक्खा क्षेत्र छ, पानीको अभाव, रोप्न नसकेको बिरुवाहरूलाई यहाँनिर गरेर राखेको छ।
सुन्तला सोचे जतिको फलिरहेछ, राम्रै छ।
हजुर, हाम्रो सुरु भएर यस्तै होला भनेर यतिमै चित्त बुझाइरहेको छौँ। अब आगामी वर्षहरूमा राम्रै हुँदै जान्छ भन्ने आश लिएका छौँ।
अनि यो बिरुवाहरू पनि आफै बनाउनु भएको हो?
हजुर, बिरुवा कोही बनाएका छन्, अलिअलि कोही किनेका पनि छन्।
ए ल यतापट्टि फर्सीको चाङ हेर्न सक्छौँ हामी।
हजुर,
ल जाउँ, कता छ अन्त?
अरू तल पनि छ, अनि माथि ड्रागन बारी, अनि पर लगाएको नयाँ ठाउँमा पनि छ र लाउन बाँकी पनि छ।
यहाँ पोखरी रहेछ नि एउटा, बनाउनु भएको रहेछ, पानी चाहिँ छैन।
हजुर, यो पानी जम्मा गर्नको लागि बनाएको पोखरी हो।
हजुर,
यो अहिले बिग्रिरहेछ, यसलाई पनि हामी पुनर्निर्माण गर्छौँ।
के पानी लिक भयो
हजुर,
यो सुन्तलाकै लागि, सिँचाइको लागि?
सुन्तला सिँचाइकै लागि हो।
ल यहाँ पनि हामी हेर्न सक्छौँ दर्शकवृन्द।
हजुर, एभोकाड अलिअलि एउटा एउटा, अनि सुन्तला बगान यो तल्लोमा पनि।
एभोकाडो पनि छ अरे। तपाईँहरूले सुन्तला खेती सँगसँगै अरू के के लगाउनुहुन्छ? तल तोरी पनि हो कि जस्तो देखिन्छ।
हजुर, तोरी पनि लगाइरहेको छौँ।
अरू अरू के के हुन्छ?
तोरी, मकै अलिअलि सानो बिरुवामा चाहिँ, अनि यस्तै फर्सी सर्सी वस्तुको लागि आवश्यक घाँस मसिनो मसिनो त्यस्तै लगाउने गरेका छौँ।
हजुर हजुर। ठिक छ। अब योभन्दा तलतिर त छैन नि होइन?
हजुर, छैन योभन्दा मुनि अम्लिसो लगायत अब ड्रागन
ल आउनुहोस्, मासतिर आउनुहोस्। ड्रागन फ्रुट पनि छ तपाईँहरूको है।
फ्रुट पनि, अनि कागती।
उता के छ? उतातिर के छ? त्यतातिर
हजुर, त्यता लगाउनलाई बाँकी पनि छ।
सुन्तला लगाउन बाँकी छ?
हजुर, लगाएको बिरुवा पनि छ।
ए लगाउनु भएको छ, ल हेर्दै जाउँ।
हजुर
यो पनि नयाँ हो बिरुवा?
हजुर, नयाँ हो, कलमी बिरुवा हो यिनीहरू।
सुन्तलाकै हो?
हजुर,
त्यो त कागती पनि लगाउनु भएको छ नि तपाईँहरूले होइन? फेरि
कागती छ, पल्लोपट्टि छ, कागती बारी जान बाँकी नै छ।
अहिले चाहिँ ग्याप ठ्याक्क मिलाउनु भएको, अलिक पर छ एउटा बोट, एउटा यहाँ छ।
हजुर, अहिले ग्याप मिलिसकेको हो।
कति मिटर छोड्नु भएको छ?
यो अङ्कल लगभग यहाँ कति छोडेर पो रोप्नु, मलाई भन्दा नि अङ्कललाई थाहा छ यो चाहिँ बारे।
अनुमान छैन? अनुमान छैन, ल आउनुहोस्, ठीक छ। जे होस् अहिले नछुने गरेर रोप्नु भएको छ।
4-5 मिटर यो छोड्ने जति सबै पुरा छोडिसकेको छ, त्यो मलाई थाहा नभएको मात्र हो थोरै।
ल एउटा बिरुवाबाट अर्को बिरुवा बिचको दूरी अहिले चाहिँ नि सिक्नु भएको छ उहाँहरूले, अलिक परै राख्नु भएको छ, भोलि ठुलो भएपछि एकअर्कामा नछौस् भनेर होइन।
हजुर हजुर, फरक परिसकेको छ। हजुर,
यो के को बोट हो यो?
यो जुनारको बोट हो, जुनार पनि एक दुई बोट लगाइरहेको छौँ।
ए फलिसक्यो कि बाँकी छ?
हजुर, एउटा एउटा फलिरहेको थियो, फल्न सुरु।
ए जुनार पनि परीक्षण हुँदैछ जे होस्।
हजुर, यसलाई पनि भयो भने राम्ररी नै। यो चाहिँ मरिसकेको हो, यसलाई
के भएर मऱ्यो यो?
यो सुक्खा ठाउँ भएर मरेको, यहाँतिर नरोप्ने।
के मल हाल्दा पनि केही गर्दा पनि भएन यहाँ चाहिँ?
हजुर, किराले खाइदिएको।
ए ओके, यसरी मर्दो रहेछ।
अम्लिसो पनि यतातिर लगाइरहेको छौँ। एबोका हजुर धेरै छ।
अम्लिसो त धेरै नै फल्छ नि तपाईँहरूकोमा होइन?
यहाँ चाहिँ हामीले भर्खर नयाँ बिरुवा लगाएको ठाउँ, यो अम्लिसोलाई हटाएर अझ लगाउने, तलसम्म लगाउने, यो सबै अगाडि परसम्म यो देखे जति सबै हाम्रै हो।
हजुर। ए
यो सबै लगाउन मिल्ने ठाउँ हो, फडानी गर्न चाहिँ अलिक कठिनाइ भएको छ।
ए पहिला चाहिँ व्यापकै अम्लिसो रहेछ नि त होइन?
कृषिको हजुर, कृषि आधुनिक औजारहरूको कमीको कारण यता लगाउन सकेको छैन। हामी बिस्तारै लगाउने प्रयास गरिरहेछौँ।
अनि बाँदरहरू लाग्छ लाग्दैन यहाँ?
बाँदरहरू अस्ति अलिअलि आइरहेको थियो अरे, आइरहेको थियो, कहिलेकाहीँ अलिअलि आउँछ, खासै असर गरेको छैन अहिलेसम्म।
ए ओके।
अब बाँकी दिनहरूमा कस्तो हुन्छ त्यो थाहा भएन। यहाँ सुन्तला लगाउने ठाउँ हो, यता पनि सुन्तला लगाउँदैछौँ। अनि त्यतातिर चाहिँ हाम्रो ड्रागन बारी।
हुन्छ ल, विस्तार गर्नुभएको रहेछ है, सुन्तलालाई प्राथमिकता दिइराख्नु भएको देखियो, खुसी लाग्यो हामीलाई, यहाँले समय दिनुभयो, धन्यवाद छ।
अब हजुर हजुर
र दर्शकहरूले पनि यो तीनजना कृषकहरूसँगको जुन हामीले कुराकानी गऱ्यौँ, हेर्नुभयो, फिल्डहरू भिजिट गर्नुभयो होला र केही ज्ञानहरू पक्कै पनि सिक्नुभयो होला भन्ने अपेक्षा राखेका छौँ। हस् दिदी, धन्यवाद है।
हजुर, नमस्कार।